राजेन्द्र लिङ्गदेनले त स्ट्याटस लेखेर केपी शर्मा ओली सरकारलाई, ओली लगायत पात्रलाई यी नरसंहारकारी पात्र हुन्, यिनलाई दण्डित गर्नुपर्छ भनियो। उनैसँग अहिले फेरि एउटा शब्द उच्चारण गरिएको छ, नवीन समझदारी। यो भने के हो चाहिँ?
हामीले धमिलो पानीमा माछा मार्न खोजेको छैन। हामीले बारम्बार भनिरहेका छौँ। अहिले यो पछिल्लो पिरियडमा घटनाक्रमले के लिएर आयो भने एउटा शक्ति जेनजी, एउटा शक्ति राजनीतिक दल, अर्को शक्ति चाहिँ तपाईँको राजा। राजा जेनजी र राजनीतिक दलबिच चाहिँ तपाईँको नवीन समझदारी गरौँ। 46 सालको राजनीतिक परिवर्तनताका हिमालय पर्वत जस्ता सेता देखिने नेताहरू आज टुकुचा खोला गनाएको जसरी गनाएर हिँडिरहेछन्। र अर्को तपाईँको 62-63ले नै चाहिँ तपाईँको निलम्बनमा पारेको एक हिसाबले कोप भाषणमा परेको राजा आज किन चाहिँ तपाईँ हिमालय पर्वत जस्तो अग्लो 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 हुँदै हुँदै गइरहेका छन् त? हिजो राजा ज्ञानेन्द्रले बुझाएको श्रीपेच र राजदण्ड नेपाली जनताले विद्रोह मात्र चाहिँ मार्फत खोजे भने कुन खालको अवस्था होला मुलुकमा? मुलुक भयावहको अवस्थामा जान्छ। हेर्नुहोस्, झन्डै झन्डै चाहिँ तपाईँको भदौ 23 गतेको आन्दोलनले राजनीतिक दल चाहिँ तपाईँको समाप्त भइसकेको अवस्था थियो, राजनीतिक दल किनारा लगाइसकेको अवस्था थियो, राजनीतिक दलका नामै सुन्न नहुने अवस्थामा मुलुकमा चाहिँ तपाईँको नागरिकहरू पुगिसकेका थिए। त्यही राजा हो जसले चाहिँ तपाईँको दलीय सहमति भनेर दललाई खुट्टा टेकाइदिए। फेरि
होइन, यसैमा पनि दुविधा छ के, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै स्थापित गराउने कि अरू पात्रहरू खोज्ने। कहिलेकाहीँ वीरेन्द्रका दुईटा नातिनीहरूको विषय पनि आउँछ, गिरवाणी सुरङ्गनाको।
राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थाको पक्षमा हो। संस्था पनि हामीले भनेका छौँ नवीन समझदारी मार्फत त्यो संस्थालाई लिएर आउँ भनेका छौँ। त्यो संस्थालाई संसदको नियन्त्रणमा राखौँ, संसदको मातहत राखौँ, संसदले चाहिँ तपाईँको निर्णय गरेर जाउँ न अगाडि।
नेताहरूमाथि पनि प्रश्न छन्, तपाईँका स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनका माथि पनि प्रश्न छन्। उहाँको ललितपुरको लामाटारमा बनेको बङ्गाला कसरी बन्यो भनेर मान्छेहरूले प्रश्न गर्छन्। अनि उहाँहरूका सबै चाहिँ सुरक्षित हुने, अन्यका मात्रै जल्ने, यो चाहिँ के हो भन्न खोजेँ मैले।
यहाँनिर हामीले एउटा कुरा भनेका छौँ कि यसलाई यसरी बुझ्नुपर्छ, हाम्रा सबै नेताहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूले आफ्ना सम्पत्ति हामी जुनसुकै खालको आयोग बनाऊ सरकार तिमीलाई चुनौती छ, हामी हाम्रो सम्पत्ति हाम्रो आम्दानीको स्रोत हामी बुझाउन तयार छौँ। भदौ 23 आएकै थिएन मानौँ, भदौ 22 थियो, भदौ 22बाट आजको मिति एकैचोटि आइपुग्यो भन्ने ठानिरहनु भएको छ नि, त्यो होइन। भदौ 22को अवस्थामा मुलुक छैन अहिले, भदौ 23बाट नयाँ सिराबाट चाहिँ तपाईँको मुलुक अगाडि गएको छ।
दर्शकबिन नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश रालको। दर्शकबिन, मुलुकमा राज संस्थाको विषय फेरि एकपटक उचाइमा छ। यो विषयमा दलहरूभित्र सँगसँगै बाहिर पनि छलफल चलिरहेको छ। राज संस्थावादीहरू अहिले के गर्दैछन्, कता जाँदैछन्, के मुलुकमा राज संस्था स्थापना हुने स्थिति बनिसकेका हो त? यो विषयमा आज म गहिरो गरी छलफल गर्नेछु। र राज संस्थावादी मानिने पार्टी राप्रपा भित्रको राजनीति चाहिँ के हुँदैछ, मसँग यो विषयमा छलफलका लागि स्टुडियोमा राप्रपाका केन्द्रीय नेता जनकराज पाठक हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिकै छ, चल्दैछ।
केन्द्रीय समितिको बैठक बस्यो झन्डै 3 महिनापछि।
हजुर हजुर।
यो जेनजी आन्दोलन विद्रोह हो कि विध्वंस हो?
जेनजी आन्दोलन जनतामा आएको चेतना हो एउटा। जनताले आफ्नो चेतनाको स्तरलाई चाहिँ सडक मार्फत चाहिँ तपाईँको प्रस्तुत गरे। यो राज्य सत्तासँगको विद्रोह हो, तर गलत चाहिँ तपाईँको विध्वंस भयो। विध्वंस हुन नपर्ने। राज्य सत्ता विरुद्ध चाहिँ तपाईँको वर्षौँदेखि थिचिएर हेपिएर पेलिएर रहेका जनताले यो विद्रोह गरेका हुन्। यो राज्यले चाहिँ तपाईँको नेपाली जनतालाई केही दिएन, यो व्यवस्थाले चाहिँ तपाईँको नागरिकलाई सम्बोधन गर्न सकेन। दैनिक हजारौँको सङ्ख्यामा नागरिकहरू विदेश जानु पर्यो, फगत ज्यान पाल्नको लागि चाहिँ तपाईँको मरुभूमिको खाडीमा जानु पर्यो र त्यहाँबाट पनि सयौँ चाहिँ तपाईँको लासहरू चाहिँ त्यहाँ नेपाल आउन थाले। रोजगारीका अवसरहरू केही भएन, कुनै कल कारखाना उद्योग धन्दा कहीँ केही खोलेन। हुँदा हुँदा यस्तोसम्मको अवस्था आयो कि यहीँ सामाजिक सञ्जाल मार्फत काम गरेर थोरै आम्दानी गरेर बसिरहेका युवाहरूलाई समेत बायस गर्ने गरेर चाहिँ तपाईँको सरकारले सम्पूर्ण सामाजिक सञ्जालहरू पनि बन्द गरिदियो। त्यो पछि चाहिँ तपाईँको जुनसुकै अवस्था पनि एउटा बललाई पनि तपाईँले धेरै थिच्दै जानुभयो भने अन्तिममा त्यो तपाईँको विस्फोट हुन्छ र युवाहरू विस्फोट भए।
यो तपाईँले विद्रोह भन्नुभयो, पार्टीले फेरि कता कता विध्वंस भने जस्तो पनि देखियो। यो पछिल्लो बैठकको समीक्षा हेर्दाखेरि यो विध्वंस पनि भनेको छ एकातिर, एकातिर विद्रोह पनि भनेको छ, सँगसँगै एउटा शब्द त्यहाँ चाहिँ प्रयोग पनि भएको छ, भूराजनीतिक चलखेल।
यो भने चाहिँ के हो?
हेर्नुहोस्, यो तिनैवटा कुरा एक आपसमा जोडिन्छन्। यो तिनैवटा कुरा चाहिँ तपाईँको एक आपसमा यसरी जोडिन्छन्। यी तिनैवटा विषयबीच चाहिँ तपाईँको अन्तर सम्बन्ध छ। एउटा चाहिँ तपाईँको नेपाली नागरिकहरूले, नेपाली जनताहरूले विद्रोह गरे। विद्रोह गरिसकेपछि यस्तो खालको विद्रोह भयो, यस्तो भयावह खालको अवस्था आयो, सरकार चाहिँ तपाईँको भाग्न पर्ने अवस्थामा आयो, तत्कालीन प्रधानमन्त्री भाग्न पर्ने अवस्थामा आयो। पहिलो दिनको दबाब, यस्तो दबाब गर्यो सरकारले चाहिँ तपाईँको नागरिकमाथि। मैले त भन्ने गरेको छु, पहिलो दिनको चाहिँ तपाईँको यस्तो खालको अवस्थामा पुर्यायो कि अर्को कोत पर्व जस्तै गरेर चाहिँ तपाईँको देखिने गरेर तत्कालीन प्रधानमन्त्रीले चाहिँ तपाईँको नागरिकहरूमाथि गोली बर्साए। यसको जिम्मा उनले लिनुपर्छ। गोली कसले बर्सायो अहिले उनले विभिन्न कुराहरू भन्दैछन्, सरकार प्रमुखले यसको जिम्मा लिनैपर्छ।
भदौ 23 को सन्दर्भमा
भदौ 23 को सन्दर्भमा त्यसको जिम्मा उनले लिनैपर्छ। एकैपटक चाहिँ तपाईँको त्यत्रो चाहिँ तपाईँको मान्छेको हत्या नेपालको राजनीतिक इतिहासमा कोत पर्व पछाडि कहिले पनि भएको छैन। आजसम्मको अध्ययन गर्ने हो भने कहिले पनि भएको छैन। र 23 गते जसरी चाहिँ तपाईँको त्यसरी हत्या गरियो, त्यसको चाहिँ तपाईँको विद्रोह त्यहाँबाट चाहिँ तपाईँको आयो। त्यसको विद्रोह चाहिँ तपाईँको नेपाली नागरिकले गरे। आफ्ना भाइ छोराहरूका लास अनागमा चाहिँ तपाईँको मुलुकमा शान्ति सुव्यवस्था कायम गरौँ, देशलाई भ्रष्टाचार मुक्त बनाऊ भन्दाखेरि चाहिँ तपाईँको मर्न पर्ने जुन हालतमा चाहिँ तपाईँको राज्यले पुर्यायो, भोलिपल्ट चाहिँ तपाईँको नागरिकले विद्रोह गरे। विद्रोह विध्वंसमा परिणत भयो। विध्वंस हुनु हुँदैन थियो, तर विद्रोह चाहिँ तपाईँको विध्वंसमा परिणत भयो।
होइन, यहाँ यो तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका अभिव्यक्ति तपाईँहरूको केन्द्रीय समिति बैठकको निर्णयलाई हेर्दाखेरि पनि कस्तो कस्तो अलमल देखियो भने यो समग्र घटनालाई नै बुझ्ने सन्दर्भमा यो विद्रोह हो कि विध्वंस हो कि भूराजनीतिक खेल हो कि भन्ने चाहिँ सन्दर्भमा जस्तो उहाँको पछिल्लो अभिव्यक्ति पनि हेऱ्यो भने यो भूराजनीतिक चक्रमा चाहिँ हामी फस्यौँ भन्नुभएको छ।
हेर्नुहोस्, भूराजनीतिक चक्रमा त तपाईँले नेपालको राजनीतिलाई विश्लेषण गर्नुहुन्छ भने 62-63 सालपछि नै भूराजनीतिक छिटा, त्यसको छिटा त नेपालमा परिसकेको थियो होइन?
होइन भनेको जस्तो भदौ 23 र 24मा भएको घटना छ नि, यो भूराजनीतिक खेल होइन।
यसले त क्रमैसँग उचाइलियो। अब यो म होइन पनि भन्दिनँ, म यसलाई होइन पनि भन्दिनँ, हाम्रो पार्टीले पनि यसलाई चाहिँ तपाईँको होइन पनि भनेन होइन। यो भूराजनीतिक खेल पनि हो है। भूराजनीतिक खेल किन हो भने नेपाललाई एक किसिमको चाहिँ तपाईँले अन्तर्राष्ट्रिय जगतले यति सुरक्षित ठाउँको आफ्नो खेल मैदान नेपाललाई बनाउँदै गयो नि, जे पर्दाखेरि किन त्यसको पहिलो दबाब चाहिँ तपाईँको नेपाली भूमिमा नै पर्न थाल्यो कि यो असुरक्षित बन्यो देशै।
भूराजनीतिक खेल हो भने तत्कालीन सरकारलाई आरोपित गर्ने, तत्कालीन सरकारलाई नरसंहारकारी भन्ने विषय मिल्छ भने
मिल्छ। यो मुलुकको नेतृत्व जसले गरिरहेको छ, जुन पार्टीले गरिरहेको छ, जुन सरकारले गरिरहेको छ, त्यो बुझ्ने काम त पहिलो उसको हो नि त। भोलि मुलुकमा के हुँदैछ, भोलिको दिन कसरी आउँदैछ त ऊ माथि त
होइन। ऊ माथि नै प्रहार भयो, ऊ माथि नै प्रहार भयो, ऊ माथि नै प्रहार भइसकेपछि त अन्य शक्तिहरू त ल यो सरकारलाई बचाउनु पर्छ, यो भूराजनीतिक खेलमा परिसक्यो भनेर त त्यताबाट सचेत हुने होला नि त।
होइन। यसलाई यसरी लिनु पर्यो होइन, त्यताबाट सचेत हुने एउटा पाटो हो। तर घटना के भने 23 गतेको दिन त तपाईँको जो नागरिक विद्रोहमा उत्रिए ती नागरिकले प्रधानमन्त्री कार्यालयमा त तोडफोड गरेनन् नि त, कसैमाथि गरेनन् नि त, उनीहरूले त शान्तिपूर्ण माग लिएर चाहिँ तपाईँको सडकमा उत्रिए। र त्यहाँ त पहिला सरकारी दमन भयो नि। सरकारी दमन पनि यस्तो दमन भयो कि बर्बरताका साथ यस्तो दमन गरियो कि त्यसको विद्रोह हो भोलिपल्ट भएको। र यो घटना बुझ्न नसक्नु त्यो त सरकारको नालायकीपन हो नि। सरकारमा बसेर चाहिँ तपाईँको बस्नेले त यति कुरा त बुझ्न पर्यो नि, यति नागरिकको उपस्थित कम्तीमा 23 गते हुनसक्छ होला, यिनलाई चाहिँ तपाईँको नियन्त्रणमा लिने अथवा यिनका चाहिँ तपाईँको गतिविधिलाई चाहिँ तपाईँको रोक्ने अथवा यिनलाई वार्ता मार्फत कुरा गरेर चाहिँ सेफ ल्यान्डिङ गराउने केही त बुझ्न पर्थ्यो होला नि त।
यो जस्तो के देखियो भने जसरी संसद भवन जल्यो, जसरी सिंहदरबार जल्यो, सर्वोच्च अदालत जले, त्यहाँ जुन आवरणमा जसरी जल्यो त्यसमा विभिन्न रसायनहरू पनि प्रयोग भएका विषयहरू आए। अनि सामान्यकृत हिसाबले तपाईँले पेट्रोल लहर चलाउनु मिल्दैन होला नि त सिंहदरबार त।
मिल्दैन।
भनेपछि यसका पाटा यसका पछाडि तयारी थिए पनि भनिएको छ। न्युयोर्क टाइम्सले पनि एउटा रिपोर्ट सार्वजनिक गरेको छ जसमा यो लामो तयारीपछि गरिएको एक्सर्साइज थियो भनेको छ। यसलाई हेर्दाखेरि त त्यो त भदौ 23कै घटना तयारी स्वरूप थियो भनेर त भन्नु मिल्दैन भने।
भदौ 23 को घटना तयारी स्वरूप थियो भन्ने भदौ 23 को घटनाले यसलाई केही मलजल गर्यो होला होइन, तर विषय यति यो चाहिँ विषय के हो भने भदौ 23 गते यो देशमा के हुँदैछ भनेर बुझ्न नसक्नु हो सरकारको नालायकीपन हो नि त।
यत्रा संयन्त्रहरू लिएर बसेको हो। राज्य सत्ताले नै यहाँ के हुँदैछ भनेर नबुझ्नु त यो त तपाईँको नालायकीपन भयो नि त। मुलुक कसरी चलिरहेछ भन्ने कुरा त हामीले भदौ 23 गते बुझ्यौँ नि त। 24 गते रासायनिक पदार्थ प्रयोग भयो होला, यो जल्यो त्यो जल्यो, कुनै पनि जल्नु हुँदैन थियो। यो राज्यलाई चाहिँ तपाईँ यसरी जलेर नष्ट हुनपर्छ, यसरी प्रधानमन्त्री भाग्नुपर्छ भन्ने पनि हाम्रो कल्पना थिएन, यसरी हुँदैन थियो। तर हामीले चाहिँ के सोचिरहेको थियौँ भने राजनीतिक रूपमा चाहिँ तपाईँको हाम्रो के चिन्ता यो थियो भने यति यो सरकारले चाहिँ तपाईँको यो नेपाली जनतामाथि थिचोमिचो गरेको छ, यो विस्फोट हुन मात्रै बाँकी छ, यो विस्फोट भयो भने काहीँ न काहीँबाट यिनीहरू भाग्न चाहिँ पर्छ भन्ने चाहिँ हामीले भन्दै आएका थियौँ।
होइन, त्यो त राजेन्द्र लिङ्गदेनले मैले हेरेको थिएँ, चैतदेखि नै भन्दै आएको मैले सुनेको थिएँ।
हो हो
पटक पटक उहाँले श्रृङ्खलाबद्ध तपाईँहरू भाग्ने स्थिति हुन्छ, अब तपाईँहरू यसरी भाग्नुहुन्छ, हामी हेलिकप्टर चाहिँ सहयोग गर्छौँ है भनिआएको पनि देखियो, दोहोरी पनि चल्यो।
हो, होइन यो हो, होइन भनेको यो।
भनेको यो चाहिँ जस्तो भदौ 23 र 24कै घटनामा राजावादीहरू मजासँग प्रयोगमा आए भनेर हामीले मानौँ
हेर्नुहोस् हेर्नुहोस्, यसरी नमान्नुहोस्, यसरी नमान्नुहोस्। तत्कालीन बङ्गलादेशको घटना, तत्कालीन श्रीलङ्काको घटना, होइन, यी सबै घटनाहरूको परिवेशमा नेपालमा एउटा विद्रोह चाहिँ तपाईँको आवश्यक थियो भन्ने चाहिँ तपाईँको नेपाली जनताले चाहिँ तपाईँको सोचिरहेका थिए।
भनेको राजसंस्थावादीहरूले बङ्गलादेशको मोडल खोजिरहेका थिए।
नेपाली राजसंस्थावादीहरूले त यो आन्दोलन त हाम्रो हुँदै होइन नि, राजसंस्थावादीको त हुँदै होइन नि, यो त जेनजीहरूको आन्दोलन हो।
सर मैले
यो आन्दोलनको आयोजक त स्वयं जेनजी हो नि।
तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको एउटा स्ट्याटस भदौ 22 को मैले साभार गरेँ। भोलि काठमाडौँमा नवयुवा जेनजी पुस्ताले भ्रष्टाचार, सामाजिक सञ्जालमाथि सरकारको गैरजिम्मेवार प्रतिबन्धको विरुद्धमा आयोजना गर्ने स्वतःस्फूर्तलाई प्रदर्शनलाई हाम्रो समर्थन रहनेछ। त्यसपछि उहाँले फेरि लेख्नु भएको छ, भदौ 24मा भ्रष्टाचार र कुशासनका विरुद्ध हाम्रा युवाहरूले बगाएको रगत खेर जान दिनुहुन्न, नरसंहारकर्ताहरूलाई दण्डित गर्नुपर्छ। यो जस्तो उहाँले भदौ 23मा आह्वान गर्नुभएको छ, ल है सडकमा आउनुपर्छ भनेर आह्वान गर्नुभयो।
हो,
भदौ 24मा उहाँले स्ट्याटस लेखेर यो नरसंहारकारीलाई दण्डित गर्नुपर्छ भन्नुभयो। भन्न खोजेको त यो आन्दोलनमा राप्रपा घोषित रूपमै सहभागी थियो।
थिएन। यसलाई यसरी बुझ्नुहोस्, यो जेनजी भनेको उमेर समूहका युवाहरू, त्यहाँ राप्रपाका युवाहरू नहुने भन्ने त कुरै रहेन, होइन।
सर, सिंहदरबार जलाउन जाने, संसद जलाउन जाने युवाहरू हेर्नुभयो भने भर्खरका मात्रै छैनन् सर, बुढापाका पनि छन् त्यहाँ।
दलीय रूपमा होइन, ठिक छ, ती बुढापाकाहरू पनि छन्, देखिरहेछन् नि त, त्यो त सबै देखिरहेछौँ, मैले पनि देखेँ। मैले पृष्ठभूमिमा भन्न खोजेँ के भने यी उमेर समूहका युवाहरूले आह्वान गरेको आन्दोलन, यो आन्दोलन के को लागि आवश्यक थियो भने तत्कालीन केपी सरकारको चाहिँ तपाईँको पतन त अवश्यभावी थियो नि त। यो व्यवस्थाले चाहिँ तपाईँको थिचोमिचो गरेर राखिरहेका जनताहरू यति उत्पीडित भइरहेका थिए नि त, यिनीहरू विस्फोट त हुनेवालै थियो। त्यो त हामीले स्वयं चाहेको हो नि। हामी त अझ व्यवस्था परिवर्तनको पक्षमा छौँ, अहिले पनि व्यवस्था परिवर्तनको पक्षमा छौँ। हामीले त अझ के भनिरहेका छौँ भने यो जेनजी आन्दोलनको उपलब्धि जे भयो अहिले केपी ओली हटेर यो सुशीला कार्की आइन्, यति मात्र होइन, यति मात्र होइन। स्पष्ट रूपमा हामीले त तपाईँको भनिरहेछौँ नि त, 46 साल पछाडि राजनीति गर्ने राजनीतिक दलका नेताहरू आजसम्म चाहिँ तपाईँको आउँदाखेरि जो जो जुन जुन पदमा बसेका छन् तिनीहरूको सम्पत्ति त्यो छानबिन गरौँ। नेपाली नागरिकलाई लुटेर आफूले चाहिँ तपाईँको ऐस आरामको जीवन जस जसले बिताइरहेछन् त्यो त तिनीहरूको चाहिँ तपाईँको एउटा विस्फोट न हो। नागरिकका चाहिँ तपाईँको नाममा जस जसले सुखशैल ऐस आराम गरेर जीवन बिताइरहेका छन्, जसका घरका कोठाभरि पैसा थिए, जसका घरमा पैसा जले, जसका घरमा चाहिँ तपाईँको झन्डै 1 करोडभन्दा बढीका चाहिँ तपाईँको यो के अरे मादक पदार्थहरू थिए, ती व्यक्तिहरूको चाहिँ तपाईँको विरुद्धमा त विस्फोट त आवश्यक नै थियो नि, परिवर्तन त आवश्यक नै थियो नि। हामी त यी व्यक्तिहरूले चलाइरहेको व्यवस्थै परिवर्तनको पक्षधर हौँ हामी त अझ
ल, राप्रपा व्यवस्था परिवर्तनको पक्षमा छ, तर यहाँ अलिकति अस्पष्ट भएको विषय तपाईँले स्पष्ट पारिदिनु पर्ने विषय, तपाईँहरूको केन्द्रीय समितिको बैठकको निर्णय, तपाईँका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनका अभिव्यक्ति हेर्दाखेरि जेनजी आन्दोलनलाई बुझ्ने सन्दर्भमा यो विद्रोह हो कि विध्वंस, त्यसमा अलमल देखियो।
एकदम हो।
सँगसँगै अहिले भनिया छ व्यवस्था परिवर्तन, यही सुशीला कार्कीले यथास्थितिमा गर्न खोजेको निर्वाचनमा फेरि राप्रपा सहभागी हुँदैछ, दल दर्ता गरिसकेको छ, अहिले जिल्ला जिल्लामा राप्रपा चुनावी अभियानमा छ। यो भएको चाहिँ के हो? यो मान्छेलाई किन अलमल पारिरहे?
होइन, यो बडा प्रश्न छ। यसलाई बुझ्ने ढङ्ग के हो भने हेर्नुहोस्, जेनजी आन्दोलनको उपलब्धि यति मात्र होइन। हामीले भन्यौँ जेनजी आन्दोलनको उपलब्धि प्रधानमन्त्री केपी ओली जानु र सुशीला कार्की आउनु अनि 84को निर्वाचन यो 82मा गर्नु, यो मात्रै होइन।
यसका बीचमा अरू धेरै कुराहरू छन्, यी तपाईँको सुशासनका कुराहरू भए, यी सारा कुराहरूलाई पृष्ठभूमिमा राखेर निर्वाचन यथास्थितिमा हुन सक्दैनौँ हामीले भनेका छौँ, भनिरहेका छौँ। तपाईँले भनेको जस्तै निर्वाचन यथास्थितिमा हुन सक्दैन भनिरहेका छौँ। यद्यपि एउटा प्रजातान्त्रिक पार्टीको हिसाबले मुलुकमा निर्वाचन नै हुन्छ, सरकारले निर्वाचन गराउँछ भनेदेखि त्यो चुनावबाट भाग्ने चाहिँ तपाईँको एउटा प्रजातन्त्रवादी पार्टीलाई छुट हुँदैन, होइन?
निर्वाचन भएपछि त क्रमबद्ध निर्वाचन भएपछि हुने त फेरि यही होला नि त, अहिलेकै स्थिति आउने होला।
हामीले यसलाई चाहिँ तपाईँ जान्छौँ हामी, होइन? निर्वाचन भइसकेपछि त के स्थिति आउँछ त्यतातिर अहिले चाहिँ तपाईँको सोच्न अलिक चाँडै होला, होइन? निर्वाचनमा अहिलेका तपाईँको युवाहरूको चेतनाको स्तर यस्तोसँग उठेको छ नि, अहिले चेतनाको स्तरले यस्तो उठाउँछ अबको निर्वाचनमा कसले सोचिरहेकाहरूका नराम्रो परिणाम आउन सक्छन्, जसले सोचेका छैन तिनीहरू धेरै माथि पुग्न सक्छन्, त्यो खालको कुरा हुन्छ।
निर्वाचनले तपाईँहरू अहिले जस्तो अलमलमा अलिकति अस्पष्ट हुनुहुन्छ नि, राजसंस्थावादीलाई चाहिँ ल उचालेर अगाडि ल्याउँछ।
हेर्नुहोस्, हामी बडा क्लियर छौँ, अहिले पनि अस्पष्ट छैनौँ। एउटा प्रजातान्त्रिक पार्टीको हिसाबले हामीले भनेका छौँ, हामी नेपालको संविधानलाई आलोचनात्मक हाम्रो समर्थन हो। यो संविधानमा केही संशोधन गरौँ, जहाँ राष्ट्र प्रमुखमा राजा राख्ने व्यवस्था गरौँ, धर्मनिरपेक्षको ठाउँमा सापेक्ष बनाउँ, सङ्घीयता खारिज गरौँ, यी मूलभूत कुराहरू गऱ्यो भने यो संविधान सँगसँगै हिँड्न सकिन्छ भनेर हामीले भनिरहेछौँ। एउटा प्रजातान्त्रिक पार्टी जसले संविधानलाई पनि चाहिँ तपाईँको आलोचनात्मक समर्थन भनेर मानिरहेछ, हामी तपाईँको विद्रोह गरेर त तपाईँको हिँड्ने होइन नि त। यही व्यवस्था अन्तर्गत चाहिँ तपाईँ निर्वाचन हुन्छ भने निर्वाचनबाट भाग्ने या निर्वाचनबाट पछाडि हट्ने छुट हाम्रो पार्टीलाई त हुँदैन। हामी एउटा दल हो, देशवासीलाई चाहिँ तपाईँको हामीले एउटा सन्देश पनि दिनुपर्छ। हामी त लाखौँ कार्यकर्ताको चाहिँ तपाईँ एउटा पार्टी हो नि त।
भदौ 23 र 24 पछि सबैभन्दा बढी उत्साहित भएको शक्ति भनेको राजसंस्थावादी अनि त्यसपछि दलगत हिसाबले हेर्दाखेरि राप्रपा। त्यो उत्साहित चाहिँ तपाईँहरूले अब व्यवस्था परिवर्तन हुने भयो भनेर देख्नुभयो, त्यो विध्वंसलाई तपाईँले अवसरको रूपमा देख्नुभयो। अहिले आउँदाखेरि तपाईँहरू फेरि तत्कालीन समयमा जसलाई नरसंहारकारी भन्नुभएको थियो, राजेन्द्र लिङ्गदेनले त स्ट्याटस लेखेर केपी शर्मा ओली सरकारलाई, ओली लगायत पात्रलाई यी नरसंहारकारी पात्र हुन्, यिनलाई दण्डित गर्नुपर्छ भनियो। उनैसँग अहिले फेरि एउटा शब्द उच्चारण गरिएको छ, नवीन समझदारी। यो भने के हो चाहिँ?
हामीले धमिलो पानीमा माछा मार्न खोजेको छैन। पहिलो कुरा यो सुन्नुहोस्, राजनीतिक अस्थिरताको बिचमा राजसंस्था स्थापना हुनपर्छ भन्ने हाम्रो भनाइ नै होइन। हामीले बारम्बार भनिरहेका छौँ, अहिले यो पछिल्लो पिरियडमा घटनाक्रमले के लिएर आयो भने एउटा शक्ति जेनजी, एउटा शक्ति राजनीतिक दल, अर्को शक्ति चाहिँ तपाईँको राजा। राजा, जेनजी र राजनीतिक दलबिच चाहिँ तपाईँको नवीन समझदारी गरौँ, नयाँ समझदारी गरेर चाहिँ तपाईँको यसलाई अगाडि बढाउँ, जहाँ राजसंस्था पनि रहोस्। हाम्रो भनाइ यो एउटा यो पक्नु होइन, म यसमा भन्छु होइन, एउटा भन्छु म
है, जसलाई नरसंहारकारी भन्नुभयो तपाईँहरूले एउटा, जसलाई चाहिँ विध्वंसको नायकहरू भन्नुभयो दोस्रो, अनि उनैसँग नवीन समझदारी यो भने के हो भने?
होइन, यो हुँदै हो, होइन होइन यो होइन होइन यो हुँदै हो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले नरसंहार गरेकै हुन् र हामीले त्यो बेला भनेकै हो। हाम्रो अध्यक्षले लेखेको त्यो स्ट्याटस तपाईँले जे भन्नुभयो त्यो सत्य हो, त्यो सत्य नै हो। हामी आज पनि यो कुरामा बडा बडा प्रष्ट छौँ। यो अहिलेको सरकार परिवर्तन भइसकेपछि तात्कालीन घटनाहरूलाई केलाएर ती घटनाहरूलाई चाहिँ तपाईँको अनुसन्धानको दायरामा लिएर आउनलाई चाहिँ तपाईँको एउटा आयोग त बनेको छ नि त, कार्की आयोग होइन। त्यो आयोगले चाहिँ तपाईँको केपी ओली लगायतकोलाई लिएर आएर बयान लिनु पऱ्यो नि त। अहिले सुन्नुहोस् न, होइन
त्यो आयोगले त पहिल्यै फैसला गरिसकेको थियो ओलीलाई लर जेल हाल्नुपर्छ भनेको थियो।
होइन
अब अहिले त त्यो आयोगै विवादित छ।
उनले गरेर फैसला लिने हो। यद्यपि नरसंहारकारी केपी ओली हुँदै हुन्, उनले घटना मचाएकै हुन्, तर त्यसको त्यो बल हाम्रो हातमा त छैन नि त। राप्रपाको अहिले त तपाईँको सरकार होइन नि त।
सर, तिनै जसलाई तपाईँले नरसंहारकारी भन्दै हुनुहुन्छ उनैको महाधिवेशनको उद्घाटन सत्रमा पुगेर तपाईँका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुभकामना दिँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, फेरि प्रस्ताव गर्दै हुनुहुन्छ नवीन समझदारी गरौँ।
हामीले देखेका छौँ यी घटनामा गलत भए होइन होइन त्यो होइन त्यो एउटा सौहार्दताको सम्बन्ध हो। एउटा राजनीतिक दलले उसको के अरे राष्ट्रिय महाधिवेशन गर्दैछ, अर्को पार्टीको अध्यक्षलाई निम्ता गर्यो, पार्टीबाट चाहिँ आएर शुभकामना दिनुहोस् भन्यो, गएर चाहिँ तपाईँको शुभकामना दिनुभयो। के शुभकामना दिँदाखेरि चाहिँ तपाईँको हामीले त हाम्रो कुरा त त्यहाँ शुभकामना पनि भनिरहेछौँ नि त। आउनुहोस् नवीन के अरे नवीन समझदारीको लागि तयारी हुनुहोस्।
सर त्यो उद्घाटन सत्रमा सल्लाहकारीमा भएको नेकपा एमालेको उद्घाटन सत्रमा जसलाई तपाईँ नरसंहारकारी भन्दै हुनुहुन्छ उनै नेतृत्वको उद्घाटन सत्रमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहभागी छैनन्, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि सहभागी छैनन्।
यदि यो हुने होइन भने
अरू त छोडौँ न, राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँको कार्यवाहक सभापति डिपी अर्याल पनि सहभागी छैनन्। अनि जसलाई नरसंहारकारी भन्दै हुनुहुन्छ हिजोसम्म, आज चाहिँ उनैको कार्यक्रममा गएर शुभकामना, यो त यो भनेको झापातिर हिसाब मिलाउनु खोज्या हो
होइन, झापामा हिसाब मिलाउने कुरा होइन, अन्त कहाँ कहाँ हिसाब मिलाउनु पर्छ, के के मिलाउनु पर्छ त्यो अलग कुरा हो होइन। एउटा राजनीतिक दलले उसको राष्ट्रिय अधिवेशनमा अर्को राजनीतिक दललाई निमन्त्रणा गर्दाखेरि त्यहाँ उपस्थित भएर सौहार्दताका साथ शुभकामना सन्देश दिनु नाजायज होइन। अरू पार्टीका नेताहरू किन गएनन् उनीहरूले नै भन्लान्, तर हामीले त्यहाँ शुभकामना दिने सन्दर्भमा पनि हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ मुलुक यो खालको चाहिँ तपाईँको भू राजनीतिक चक्रव्यूहमा फसिसकेको छ, यो परिवेशमा हुन लागेको तपाईँहरूको अधिवेशन यसरी जाओस् है, अब मुलुकलाई चाहिँ तपाईँको थप भड्खालोमा नपुर्याउनको निमित्त नयाँ समझदारी कायम गरौँ भनेर भनेका हो नि हामीले।
सर। अघिल्लो दिन त सर अघिल्लो दिन त नरसंहारकारी होस्, त हत्यारा होस्, तँलाई दण्डित गर्नुपर्छ भन्ने, भोलिपल्ट गएर उसलाई चाहिँ ओहो हजुरलाई शुभकामना छ भन्ने, यो चाहिँ कस्तो संस्कार हो?
होइन, त्यो संस्कारमा यो हुँदैन। राज्यले एउटा चाहिँ तपाईँको छानबिन इकाइ बनाएको छ, शक्तिशाली एउटा आयोग बनेकै छ। यो त राज्यले गर्नुपर्ने काम हो नि त। हामीले त भन्यौँ, देखेको घटनाक्रमलाई
होइन, तपाईँहरूले यसो यसो भन्न मिल्छ मिल्दैन? ए यति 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 त भन्न सर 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 यति सर सर यति त भन्न मिल्ला नि, लिङ्गदेनजीले झापातिरको हिसाब मिलाउन जानुभयो तर त्यो चाहिँ पार्टीको लाइन थिएन भन्न मिल्दैन।
लिएर हामीले भन्यौँ यो नरसंहारै हो, तर अब आयोगले भन्नु पर्यो नि त, उसलाई बयान लिनु पर्यो। पार्टीको लाइन त्यो थिएन भन्ने नै कुरा होइन। एउटा राजनीतिक दलले आफ्नो महाधिवेशनमा अर्को राजनीतिक दललाई बोलायो, गएर शुभकामना दिएको हो होइन। यसलाई त्यस्तो आश्चर्यजनक ढङ्गले लिन पनि पर्दैन। र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो घटनामा दोषीहरूलाई चाहिँ तपाईँको छानबिन गर्न पर्दैन भनेर काहीँ भनेको छैन। हामीले त्यहाँ गएर पनि त्यत्रो घटना भयो, यसमा तिमी दोषी छैनौ भनेको छौ र तिमी नै दोषी हौ, तर छानबिन गर्ने एउटा आयोग छ नि त, त्यो आयोगले चाहिँ लिएर आएर चाहिँ तपाईँ केपी ओलीलाई बयान लिनु पर्यो। त्यसले को को छ त्यो घटनामा मुछिएकाहरू, ती सबैलाई लिएर आएर बयान लिनु पर्यो भनेर त हामीले भनिरहेछौँ नि बारम्बार।
यी भाषा चाहिँ उद्घाटन सत्रमा प्रयोग भएको छैन सर। मैले तपाईँलाई स्पष्ट रूपमा बताउँदा
आशय हाम्रो त्यही हो नि, हाम्रो आशय त त्यही हो नि। उद्घाटन सत्रमा गएर
उद्घाटन सत्रमा त नवीन समझदारी गरौँ, अबको परिस्थिति यो चाहिँ भूराजनीति चक्रमा मुलुक पर्यो, अबको परिस्थिति नवीन समझदारी बिना चाहिँ अगाडि जान सकिन्न भनेर उहाँले प्रस्ताव राख्नु भएको छ।
नवीन समझदारी होइन, मुलुक त जान सक्दैन नवीन समझदारी बिना, अब मुलुक अगाडि जान सक्दैन। हेर्नुहोस् है, राज संस्था जेनजी र चाहिँ तपाईँको राजनीतिक दल बिचको सहमति भएन भने अब मुलुक अगाडि जान सक्दैन। मुलुकले त खोज्यो नि त, मुलुकले त अभिभावक खोज्यो।
यो अस्पष्टताका बीचमा एकातिर यो चुनाव चाहिँ निकास होइन भन्ने, अर्कोतिर फेरि चुनावी अभियानमा पनि जाने, सँगसँगै नवीन समझदारीको कुरा गर्ने, यो राप्रपा चाहिँ जान कता खोज्या हो?
राप्रपा बडा प्रष्ट छ। हामीले राजनीतिक दललाई पनि एउटा गाइडलाइन दिएका छौँ। हाम्रो प्रस्ताव के हो भने पहिले चाहिँ तपाईँको नवीन समझदारी गरौँ होइन, त्यो नवीन समझदारी पछि चाहिँ तपाईँको मुलुकलाई निर्वाचनमा लिएर जाउँ। निर्वाचनबाट प्राप्त हुने परिणामले चाहिँ तपाईँको जे दिन्छ दिन्छ, त्यसमा कुनै आपत्ति छैन। तर नवीन समझदारी गरिसकेपछि निर्वाचनमा जाउँ भन्ने हाम्रो कुरा हो। अब नवीन समझदारीको निमित्त दलहरू तयार भएनन्। यद्यपि यही व्यवस्थामै चुनाव गरिरहने भए, यही अवस्थामै चुनाव हुने भयो, यही परिवेशमा चुनाव हुने भयो भने एउटा प्रजातान्त्रिक दलको हिसाबले हामीलाई निर्वाचनबाट भाग्ने छुट त हुँदैन नि त। एउटा जिम्मेवार राजनीतिक दलको दललाई कसरी भाग्ने छुट हुन्छ र?
जता होइन भनेको जताबाट भए पनि जसरी भए पनि यो सहभागी चाहिँ भइरहने।
सहभागी हुने होइन। निर्वाचनमा हामी गयो भने त हामी त राम्रै परिणाम लिएर आउँछौँ नि। सहभागिताको लागि केवल जाने त होइन नि त। राप्रपा त तपाईँको यो निर्वाचनमा जुनसुकै अवस्थामा हुने निर्वाचनमा पनि अब राप्रपा त बलियो शक्तिशाली दलको रूपमा आउँछ नि।
यो भदौ 23 र 24 को थोरै म घटना फेरि जोडे।
यो त
तत्कालीन घटनामा धेरै अन्य संसदवादी दलहरूको नेताहरूको घर जल्यो, राप्रपाका नेताहरूको कसैको पनि जलेको विषय बाहिर आएन। यो चाहिँ कसरी सुरक्षित हुनु पुग्यो?
राप्रपाको प्रदेश स्तरमा धेरै माननीयहरूको घर जल्या छ। हेर्नुहोस्, लुम्बिनीको उपसभामुखको जल्या छ, कोशी प्रदेशको माननीयज्यूको जल्या छ, दमकको मेयरको जल्या छ होइन, त्यो उदयपुरको चाहिँ तपाईँको पार्टी अफिस भएको घर जल्या छ। यस्ता नजलेको होइन।
तपाईँहरूका पार्टीका नेताहरूमाथि पनि यो जेनजी आन्दोलनलाई हामीले कुशासनको विरुद्धमा थियो भन्ने कोणबाट हेर्दाखेरि तपाईँहरूका पार्टीका नेताहरूमाथि पनि प्रश्न छन्, तपाईँका स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनका माथि पनि प्रश्न छन्, उहाँको ललितपुरको लामाटारमा बनेको बङ्गाला कसरी बन्यो भनेर मान्छेहरूले प्रश्न गर्छन्। अनि उहाँहरूका सबै चाहिँ सुरक्षित हुने, अन्यका मात्रै जल्ने, यो चाहिँ के हो भन्न खोजेँ मैले।
यहाँनिर हामीले एउटा कुरा भनेका छौँ कि यसलाई यसरी बुझ्नुपर्छ, हाम्रा सबै नेताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय नेताहरूले आफ्ना सम्पत्ति हामी जुनसुकै खालको आयोग बनाऊ सरकार तिमीलाई चुनौती छ, हामी हाम्रो सम्पत्ति हाम्रो आम्दानीको स्रोत हामी बुझाउन तयार छौँ भनेका छौँ।
सर शेरबहादुर देउवाले पनि भनेका छन्, केपी शर्मा ओलीले पनि भनेका छन्, पुष्पकमल दाहाल प्रचण्डले त पटक पटक संसदमा प्रस्ताव राखेको देखियो।
सुन्नुहोस् न, घर त बन्यो हो, होइन होइन छैन छैन उनीहरू होइन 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 पक्नु न, यिनीहरू यो शक्ति त तपाईँले जे भन्नुभयो शेरबहादुर देउबा, प्रचण्ड या माधव नेपाल जे शक्ति छ यो त 63देखि आज 82सम्म लगातार राज्य सत्तामा त यिनीहरू छ नि त। अहिले 2 महिना नै भयो सरकार छुटेको, खोइ त बनाएको, त बनाएको खोइ त होइन
राजसंस्थावादी राप्रपा पञ्चायतदेखि अहिलेसम्म पनि छ सर, पछिल्लो गणतान्त्रिक व्यवस्थामा पनि पटक पटक सहभागी छ। अरू त छोडौँ, तपाईँको कहिले उप प्रधानमन्त्री भएकै छ, कहिले के के मन्त्री भएकै छ, सभामुख पनि लिन गएकै छ, प्रदेशको विरोध गरी प्रदेशको सभामुख हुन जाने स्थिति पनि छ।
हो भएको छ। ठिक हो, यो तपाईँले भनेको यो आरोप चाहिँ मलाई स्वीकार्य छ। हामी गएका छौँ, कहिले मन्त्री कहिले उप प्रधानमन्त्री बनेर पनि हामी गएका छौँ, सभामुखमा पनि हामीले गयौँ, के कहाँ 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 गयौँ हामी होइन। तर हामीले के भन्यौँ भने यो मुलुकलाई नोक्सान हानि नोक्सानी हुने गरेर, नेपाली जनतालाई चाहिँ तपाईँको हानि नोक्सानी हुने गरेर हामीले एक पैसा पनि चाहिँ तपाईँको आर्जन गरेका छैनौँ, पक्नुहोस्, आर्जन गरेका छैनौँ भनेर हामीले चाहिँ तपाईँको बोलीले भन्यौँ। यो बोलीले प्रमाणित गर्ने व्यवहारमा कहाँनिर लिएर आउने त भन्दाखेरि हामीले राज्य सत्तासँग पनि माग गऱ्यौँ, लाउन त सम्पत्ति छानबिन बनाऊ, आयोग एउटा बनाऊ, शेरबहादुरको पनि सम्पत्ति जाँचौँ, राजेन्द्र लिङ्गदेलको पनि जाँचौँ, माधव नेपालको पनि जाँचौँ, चाहिँ तपाईँको अर्कोको पनि जाँचौँ, पुष्पकमल दाहालको पनि जाँचौँ, डाक्टर लोहनीको पनि जाँचौँ, पशुपति शमशेरको। पक्नुहोस्, हामीले यो भन्यौँ, भन्नलाई भनेको होइन, यो हाम्रो चुनौती हो।
भन्नलाई भन्ने होला नि त यो।
हामीले चाहिँ तपाईँको भनिरहेका छौँ 46 साल पछाडि नै जे खालको परिवर्तन भयो त्यो पछि नेपाली जनताको अवस्था चाहिँ तपाईँको गिर्दै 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 गयो नि त। तपाईँलाई एउटा कुरा के सुनौँ भने नेपाली जनता चाहिँ तपाईँको आर्थिक रूपमा साह्रै टाट पल्टिँदै गए, टाट पल्टिँदै गए, टाट पल्टिँदै गए, यो क्रम बढ्दै गयो। तर नेपालमा राजनीति गर्ने नेताहरूको दिन चाहिँ तपाईँको माथि उठ्दै गयो, उनीहरूको आर्थिक हैसियत बढ्दै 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 गयो। हिजो तपाईँको सिलावरको थालमा भात खाएर हिँड्नेहरू आज तपाईँको 84 व्यञ्जन वरिपरि लगाएर टेबलमा खान थाले। हिजो जङ्गलमा चाहिँ गिट्ठा भ्याकुर खाएर हिँड्नेहरू आज चाहिँ तपाईँको वाइन र चाहिँ हुस्कीका साथ नभइकन चाहिँ तपाईँको नुहाउने खालको अवस्थामा पुग्यो। यही परिवेशलाई लिएर भनेको हो हामीले। हाम्रो पनि नेताहरू दोषी छन् भने तपाईँले प्रश्न उठाउनुभयो लामाटारको घर, राज्यलाई काहीँ शङ्का लाग्छ भने छानबिन गरे भयो नि त। त्यो लामाटारको मात्रै घर होइन, लामाटारको एकजनाको मात्रै होइन हामीले भनेका, हामीले त दर्जनौँ हाम्रा नेताहरूका चाहिँ तपाईँको सम्पत्ति छानबिन गर भनेर भनिरहेका छौँ। यो त तपाईँको सरकारले गर्ने हो नि। हाम्रो चाहिँ अवस्था दिनदिनै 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 गिर्दै जाने,
यो नवीन समझदारीमा गएपछि त थप फेरि ती विषयलाई थामथुम पार्ने विषय होला नि त।
कुनै थामथुम पार्ने विषय होइन, यो हाम्रो खुल्ला कुरा हो। नवीन समझदारी चाहिँ तपाईँको राजनीतिक मार्ग हो, यो तपाईँको भ्रष्टाचारको कुरा चाहिँ तपाईँको आर्थिक चाहिँ तपाईँको मामिला हो। हेर्नुहोस्, आर्थिक, सामाजिक र राजनीतिक यो तिनवटा छुट्टा छुट्टै कुराहरू हुन् नि,
तपाईँहरूको केन्द्रीय समिति बैठकतिर म फर्केँ। असोज 29 मा तपाईँहरूको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बसेर अब महाधिवेशन गर्ने भनेर चाहिँ मिति केही समयपछि तोक्ने भनेर निर्णय गरे स्थिति थियो। यद्यपि अहिले केन्द्रीय समिति बैठक बस्यो तर मिति तोकिएन, कार्यकाल सकियो, महाधिवेशनको मिति तोकिएन। सबै सचिन खोजे जस्तो पनि देखियो अन्य दलहरू, राप्रपा सबैभन्दा बढी सचिन खोजेन कि, यसलाई चाहिँ के बुझ्ने
होइन? यसलाई यसरी नबुझौँ, यसलाई कसरी बुझौँ भने मङ्सिर 16 गते पछाडि हाम्रो 4 वर्ष कार्यकाल सकियो होइन। सकिएपछि हाम्रो चाहिँ तपाईँको कार्य सम्पादन समितिले चाहिँ हाम्रो कार्यकाल अहिले 6 महिनाको लागि थप गरेको छ होइन। 6 महिनामा, अबको 6 महिनामा हामी महाधिवेशन गर्छौँ भनेर होइन, अबको 6 महिनामा हामी महाधिवेशन गर्छौँ भन्ने हामीलाई चाहिँ तपाईँको विधानले दिएको सुविधा भयो। मुलुकमा यदि निर्वाचन भयो भने हामी निर्वाचनभन्दा पछाडि महाधिवेशन गर्छौँ। मुलुक राजनीतिक रूपमा अस्थिरता छ, अस्थिर तपाईँको राजनीतिक खेलमा अहिले पनि मुलुक जकडिरहेको छ। यदि चाहिँ तपाईँको निर्वाचन हुन सकेन भने हामी 6 महिनाभित्रमा महाधिवेशन गर्छौँ। सबैभन्दा प्रश्न त हामी नै छौँ नि। हाम्रा महाधिवेशन चाहिँ तपाईँको प्रजातान्त्रिक महाधिवेशन हुन्छ। हाम्रो महाधिवेशनमा तपाईँको पदाधिकारी चुनिएर आउँछन्। हाम्रो महाधिवेशन चाहिँ तपाईँको समावेशी छ, समानुपातिक छ।
सर?
हामी त्यसबाट भागेको होइनौँ
अहिले एमालेको 2083 सम्म महाधिवेशनको कार्यकाल थियो, 10औं महाधिवेशनबाट चुनिएकाको कार्यकाल थियो, तर अहिले महाधिवेशन गर्दैछ। तपाईँ हामी छलफल हुँदै गर्दा नेतृत्व चयनको प्रक्रिया सुरु हुँदैछ, एमाले त्यसो हुँदैछ, काङ्ग्रेस तपाईँको नियमित महाधिवेशनको प्रक्रियामा अगाडि गएको छ, नेपाली कम्युनिस्ट पार्टी अहिले नवगठित बनेको त्यसले पनि महाधिवेशनको मिति तोकेको छ।
होइन। एमालेको हाम्रो यो
तपाईँहरू थप लिङ्गरिङ गर्नुभयो कि यो भनेको चाहिँ के, जस्तो पार्टीभित्रको एउटा खेमालाई हेर्दाखेरि चाहिँ उहाँहरू छिटो महाधिवेशन गर्नुपर्छ भनिआएको स्थिति पनि थियो।
छैन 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 होइन।
हामीले त्यो माग गरिरहेको पनि देखेका थियौँ। यसलाई हेर्दाखेरि टालेटुले पारे जस्तो देखियो।
होइन, हामी महाधिवेशन गर्ने नै लाइनमा थियौँ। एमालेको महाधिवेशन किन चाँडै भयो तपाईँले एक वर्ष कार्यकाल रहँदा रहँदै भन्नुहुन्छ भने त्यो एमाले फर्स्याउला फर्स्याउनु त छोटो कुरा, एमालेमा चाहिँ तपाईँको केपी ओली विरुद्धमा चाहिँ तपाईँको व्यापक रूपले चाहिँ तपाईँको आवाज उठ्यो होइन, नेतृत्वकै सन्दर्भमा व्यापक आवाज उठिसकेपछि ऊ महाधिवेशन चाँडै गर्नलाई चाहिँ तपाईँको बाध्य भयो। काङ्ग्रेसको आफ्नो नियमित कुरा हो, काङ्ग्रेसभित्र पनि भयङ्कर कचिङ्गल छ। अब अर्को पार्टीले के गर्छ थाहा छैन।
राप्रपामा डाक्टर धवल शमशेर राणाले अहिले होइन सर महाधिवेशन जाउँ भनेको, विशेष महाधिवेशनको प्रस्ताव गरेको मैले सुनेको थिएँ। अनि महाधिवेशन, नियमित महाधिवेशन मक्सिरमा गर्नुपर्ने बाध्यता थियो, त्यो त टालेको देखियो नि त।
मुलुकमा चाहिँ तपाईँको माघमा फागुनमा निर्वाचन हुँदैछ, मङ्सिरमा महाधिवेशन व्यावहारिक रूपमा सम्भव भएन नि त। डाक्टर धवल शमशेर राणाले आवाज नउठाएको होइन, आवाज उठाएको। यो कुराको पक्षमा चाहिँ तपाईँको राप्रपामा झन्डै झन्डै 80-90% कुरा उठाएको छन् तत्काल महाधिवेशन यो गरिहाल्यो भनेर। तर व्यावहारिक रूपले सम्भव हुन्छ कि हुँदैन? एकातिर चाहिँ तपाईँको निर्वाचनमा पनि जानु छ, अर्कोतिर महाधिवेशनमा जानको लागि तल्लो कमिटीको अधिवेशन हुँदै आउनु पर्दछ। एमालेको जस्तो काङ्ग्रेसको जस्तो चाहिँ तपाईँको चलायमान खालको त्यस्तो बलियो सङ्गठन पनि हाम्रो पार्टीको छैन। हामीलाई चाहिँ तपाईँको जिल्ला अधिवेशन भइसक्नलाई पनि थोरै समय लाग्छ। एकै दिन जस्तो काङ्ग्रेसको जस्तो एमालेको त्यसरी हुन्छ नि, त्यो खालको परिवेश हाम्रोमा छँदा पनि छैन, त्यो अभ्यास हाम्रोमा छँदा पनि छैन। हाम्रा क्रमैसँग जिल्ला अधिवेशन हुँदै आउनलाई पनि अझ कम्तीमा पनि 2 महिनाको समय त पुराका पुरा लाग्छ। र त्यो बिचमा निर्वाचन चाहिँ तपाईँको माघको 6 गते त मनोनयन दर्ता नै छ। माघको 6 गते त मनोनयन दर, चुनाव फागुनमा भएर हुँदैन नि त, माघ 6 गते त मनोनयन दर्ता छ। अब पुस महिनाभरिमा हामीले महाधिवेशन गरिसक्ने सम्भावना देखेनौँ, नदेखेपछि हामीले 6 महिनालाई सार्यो।
यो
यो कुनै यसमा छलछाम छैन।
धवलजीले लामो समयदेखि भन्नुभएको थियो तत्काल महाधिवेशन गरौँ भनेर, यो चाहिँ उहाँ कसरी सहमतिमा पुग्नुभयो त पछि?
यो त व्यवहारिक रूपमा धवलजी सहितको चाहिँ तपाईँको सहमति हो। कार्य सम्पादन समितिमा उहाँहरूले चाहिँ तपाईँको लिएर आउनु भएको यो प्रस्ताव पास भएर केन्द्रीय समितिमा हामीले यसलाई अनुमोदन गरेका हौँ होइन। व्यवहारिक रूपले सम्भव नभइसकेपछि जसले पनि भन्ने त्यही हो नि। अब माघको 6 गते नोमिनेसन दर्ता गर्नु छ, पुसभरिमा हाम्रो महाधिवेशन सम्भव हुने सम्भावना देखिएन। यो व्यवहारिक रूपमा नदेखेको कारणले सर्या हो। यहाँ कसैको छलछाम ढाँटछल के पनि छैन। हेर्नुहोस्, अब महाधिवेशन त 2 महिना ढिला भइ नै हाल्छ। 2 महिना ढिला भइसकेपछि पनि फेरि महाधिवेशनमा चाहिँ तपाईँको प्रतिस्पर्धा गर्न त पाइहालिन्छ नि। फेरि
भनेको जस्तो यदि फागुनमा निर्वाचन भएन भने माघमा हुन्छ।
भएन भने हामीले चैतमा गर्छौँ, चैतमा हामीले तोकेकै छौँ, चैतको 24-25 गते गर्छौँ। फागुनमा निर्वाचन भएन भने, फागुनमा निर्वाचन भयो भने चाहिँ तपाईँको जेठसम्ममा गर्छौँ हामीले।
जेनजी आन्दोलनपछि अलि बढी चाहिँ दलहरूभित्र नीति र नेतृत्व परिवर्तनको एउटा खालको दबाब छ। राप्रपामा चाहिँ त्यो विषय कस्तो छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि यो कुरा उठेको छ। महाधिवेशन हुने भनेकै मूलत तपाईँको नीति र नेतृत्वको निमित्त हो। नीतिमा हामी बडा प्रष्ट छौँ, हाम्रा चाहिँ तपाईँको एजेन्डाहरू एकदम क्लियर छन्। र नेतृत्वको सन्दर्भमा अनि यस्तो स्पष्ट छ, हामी तपाईँको राज संस्था पक्षधर हौँ, सङ्घीयताको विरोधी हौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्दछौँ हामी होइन।
होइन, अहिलेसम्म त स्पष्ट देखिएन लामो समय हेर्दाखेरि।
हामी चाहिँ तपाईँको धर्मसापेक्षवादी हौँ, बडा यसमा क्लियर छ। रह्यो कुरा नेतृत्वको, नेतृत्वको कुरा कम्युनिस्ट र अन्य पार्टीमा भन्दा हामी कहाँ फरक हुन्छ कि हामीले चाहिँ के भन्छौँ भने नेतृत्वमा हाम्रा झन्डै 4000 जति डेलिगेट हुन्छन् होइन। महाधिवेशनको विषयलाई अहिले कुरा उठाउनु मिल्दैन, आफ्ना दाबीहरू चाहिँ प्रस्तुत गर्न पाइयो होइन, म अब नेतृत्व गर्छु भनेर। तर त्यो त महाधिवेशनले चाहिँ तपाईँको छिनोफानो गर्ने कुरा हो नि त। दाबीहरू प्रस्तुत गरेर त अहिले उम्मेदवारको रूपमा म अबको चाहिँ सभापति, म अबको उपाध्यक्ष, म अबको महामन्त्री भनेर हिँड्न पाइयो, नपाइने कुरा होइन।
अहिलेसम्मको यो राजेन्द्र लिङ्गदेनको कार्यकाललाई हेर्दाखेरि कस्तो छ तपाईँहरूको समीक्षा चाहिँ?
राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षको कार्यकाललाई हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी निश्चित रूपमा चाहिँ तपाईँको आफ्नो पार्टीले आफ्नो गति लिने रहेको छ। अब राजेन्द्र लिङ्गदेलको निर्मम समीक्षा चाहिँ अबको निर्वाचन पछाडि हुन्छ। यो पार्टी उहाँको नेतृत्वमा आजसम्म आएको छ नि त।
भनेको तपाईँ लिङ्गदेनलाई अहिले बिच्काउने पक्षमा हुनुहुन्न।
अब हुने चाहिँ तपाईँको निर्वाचन उहाँकोमा बिचकाउने नबिचकाउने कुरा होइन, हुँदै त्यही हो कार्यकाल। अघिल्लो पटक निर्वाचन जहाँ भयो त्यो निर्वाचन चाहिँ तपाईँको एउटा महाधिवेशनको म्यान्डेट थियो, फ्रेस म्यान्डेट र ताजा चाहिँ तपाईँको हाम्रो युवा नेताको रूपमा राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको स्थापित भएको थिए। त्यो विभिन्न खालले चाहिँ तपाईँको चलेर 4 वर्ष पार्टी त राजेन्द्र लिङ्गदेलको नेतृत्वमा चल्यो नि त। अब अन्तिम परिणाम त उहाँले निकाल्नुपर्छ कि अब निकाल्ने परिणाम अबको चुनावमा जस्तो खालको परिणाम आउँछ राजेन्द्र लिङ्गदेलको मूल्याङ्कन त्यसैले हुन्छ। र उहाँ स्वयंले चाहिँ तपाईँको म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 नम्बरको पार्टी बनाउँछु भनेर अहिले लागिरहनु भएको छ होइन।
अघिल्लो कार्यकाललाई हेर्दाखेरि चाहिँ तपाईँहरूको महाधिवेशन करिब करिब एकताको महाधिवेशन थियो। अहिले पनि चर्चामा चाहिँ कमल थापा लगायतलाई समेट्ने भन्ने विषय पनि सुनिन्छ।
यो बेला बेलामा फोटो सेसन मात्रै हो कि त्यो पनि छलफल चलिरहेछ?
अब कमल थापाको राप्रपा नेपालसँग हामीले चाहिँ तपाईँको वार्ता टोली हाम्रो कार्य सम्पादन समितिले नै बनायो। ध्रुवबहादुर प्रधान उपाध्यक्षज्यू, विक्रम पाण्डे उपाध्यक्षज्यू, बुद्धिमान तामाङ उपाध्यक्षज्यू, तिनजनाको समिति एउटा बनाएको छ। त्यो समितिले उहाँहरूसँग कुरा भयो होला, सम्भवतः कुरा भयो होला। कुरा भएपछि चाहिँ तपाईँको हामीले फेरि अर्को पनि कुरा के भनेका छौँ भने विचार मिल्ने सबै सङ्घ संस्था समूह यी सबैसँग चाहिँ तपाईँको सहकार्य एकीकरण वा जे गरेर पनि जान सकिन्छ भनेर हामीले भनेकै छौँ होइन। त्यो केवल फोटो सेसनको लागि मात्र होइन। म त कमल थापाको पार्टीलाई चाहिँ तपाईँको मिलाए हुन्छ भन्ने मान्छे हो होइन। एउटा राजावादी शक्ति, एउटा राजावादी पार्टी किन बाहिर राखेर छुट्टा छुट्टै पसल थाप्ने अवसर दिइरहने, उनीहरूलाई पनि पीडा होला, उनीहरूलाई पनि दुःख होला। एउटा ठुलो शक्तिमा चाहिँ तपाईँको मिसिसकेपछि हाम्रो पनि शक्ति सञ्चय हुन्छ होइन। हामी मिलाउने पक्षमा छौँ। अब यो प्राविधिक कुराहरू हुन्छ बिचमा, हेर्नुहोस् के के कुरा यो राजनीति लामो समयदेखि चल्न आएको होइन, कुन पदमा कसलाई राख्ने त्यो पनि एउटा कुरा होला, नहोला भन्ने छैन, तर प्राविधिक कुराहरूले चाहिँ तपाईँ यो कुरालाई रोकेको छ।
भनेको भागभन्डा तपाईँको चाहिँ कुन पदमा कसलाई राख्ने भन्ने विषय।
मलाई चाहिँ लाग्छ मेरो विचारमा चाहिँ तपाईँको कमल थापाको पार्टीलाई मिलाउँदा केही नोक्सानी चाहिँ तपाईँको हुँदैन।
दुर्गा प्रसाई लगायतसँग नै पहिला त छलफल चलेको सुनिएको थियो, पछिल्लो समयमा के छ त्यो विषय?
दुर्गा प्रसाईको होइन पछिल्लो पहिला पनि यो छैन, हेर्नुहोस् पहिला पनि छैन एकता। दुर्गा प्रसाई र हामी बिचमा थोरै भिन्नता छ। मागको सन्दर्भमा उनले राज संस्था भनेका छन्, त्यो सन्दर्भमा हामी प्रष्ट छौँ, हाम्रो पनि कुरा एउटै हो। उनले हिन्दू राज्य हुनुपर्छ भनेका छौँ, हामी पनि क्लियर छौँ। सङ्घीयताको विरोधी हुन्, हामी पनि क्लियर छौँ। भ्रष्टाचार गर्नु हुँदैन, यो यसलाई मुक्त समाज बनाउनुपर्छ, हामी क्लियर हौँ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक दल हो। हामीले चाहिँ तपाईँको हाम्रो 6 लाख कार्यकर्ता, अहिले चाहिँ तपाईँको हाम्रो 6 लाख कार्यकर्ता देशभरिकालाई जवाफ दिनुपर्छ। पार्टी एउटा डकुमेन्टमा चल्छ के। हाम्रो चाहिँ तपाईँको वडा कमिटीदेखि चाहिँ तपाईँको बैठक बस्दै आएर केन्द्रीय कमिटीसम्मको बैठक बसेर विभिन्न कुराहरू पास गरेर आउनुपर्छ। हामीले सडकमा उठेको आवाज बोल्ने छुट हामीलाई चाहिँ हुँदैन, एउटा राजनीतिक दललाई त्यो हुँदैन। अब दुर्गा प्रसाईलाई चाहिँ तपाईँको त्यो छुट उहाँलाई हुन्छ, उहाँको त एउटा अभियान न हो, हामी त एउटा राजनीतिक दल हौँ। यद्यपि दुर्गा प्रसाईसँग मनमुटाव वैरभाव केही पनि होइन होइन, तर उहाँलाई जे छुट हुन्छ त्यो छुट चाहिँ तपाईँको हामीलाई हुँदैन। एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले
भनेको जस्तो चाहिँ उहाँलाई भित्र्याउन चाहिँ मिल्ने भयो, तर एकताको विषय चाहिँ हुने भएन।
होइन उहाँलाई उहाँको त्यो विचारसँग चाहिँ तपाईँको एकता गरेर जान सकियो, विचारसम्म चाहिँ तपाईँको सहकार्य गरेर जान सकियो होइन। अहिले दलकै रूपमा एकीकरण गर्ने सन्दर्भमा यो कुनै कुरा चलेको पनि छैन, यो सम्भवतः चल्दा पनि चल्दैन कि यो
जस्तो रविन्द्र मिश्रजी भित्रिनु भएको छ, ज्ञानेन्द्र शाहीहरू भित्रिनु भयो, उहाँहरू पनि विभिन्न अभियानमा जोडिनु भएको पात्र थियो।
हो
भनेको त्यो हिसाबले हेर्दाखेरि दुर्गा प्रसाईसित किन चाहिँ
होइन। रविन्द्र मिश्र, ज्ञानेन्द्र शाही राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको विधान हुन्छ, यसको नीति हुन्छ, यसको निर्देशन हुन्छ, त्यसलाई चाहिँ तपाईँको स्वीकार गरेर चाहिँ तपाईँ अगाडि हिँड्नुपर्छ कि। रविन्द्र मिश्र त एउटा राजनीतिक दलबाटै आउनुभएको मान्छे हो नि त यद्यपि होइन।
होइन, पहिला त उहाँ अभियानमै हुनुहुन्थ्यो।
हो, सुरुमा अभियानमा हुनुहुन्थ्यो, पछि एउटा दलमा हुनुभयो, दलबाट ध्रुवीकृत हुनुभयो उहाँहरू होइन। त्यसरी आएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बलियो शक्ति बनाउनुमा उहाँहरूको पनि योगदान छ, उहाँहरूको पनि मद्दत छ, मेहनत पनि छ। तर जुन खालको गतिविधि, जुन खालको आलोचना, जुन खालको चाहिँ तपाईँको शब्दहरू दुर्गा प्रसाईले चाहिँ तपाईँको निकाल्न सक्नुहुन्छ नि, त्यस्तो खालको कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै पनि कार्यकर्ताले निकाल्न सक्दैन कि। हामी चाहिँ कार्यकर्ताप्रति जवाफदेही हुन्छौँ।
भनेको त्यो चाहिँ जस्तो झापामै पनि सकस पर्छ भन्ने कोणबाट त होइन नि।
होइन, सकस त देशभरि जहाँ परे पनि त्यो त तपाईँको एउटा राजनीतिक दल एउटा चुनौती हो नि, त्यसको त सामना गर्नुपर्छ नि। कहाँ सकस पर्छ कहाँ सकस पर्दैन भन्ने कुरा होइन। दुर्गा प्रसाईलाई ल्याउँदा कहाँ मिल्ने, उनलाई नल्याउँदा कहाँ नमिल्ने भन्ने कुरा होइन। अभियानको कुरा हो। विचारमा चाहिँ तपाईँको हामी एकरूपताका साथ जान सक्छौँ, सहकार्य गरेर अगाडि बढ्न सक्छौँ होइन। तर दलगत रूपमा उहाँहरूसँग एकीकरण हुने भन्ने यो विषय कहीँ चले पनि छैन, न उहाँले नै त्यो कुरा चाहिँ तपाईँको मान्नुहुन्छ दुर्गा प्रसाईजीले होइन, उहाँले नै त्यो कुरा मान्नुहुन्न सर्वप्रथम। दोस्रो कुरा, हाम्रो पार्टीभित्र आजसम्म यो बारेमा कुरा उठ्या पनि छैन, कहीँ पनि कुरा भएको छैन
तपाईँहरूले अहिले पछिल्लो चरणमा अलि बढी छलफलमा चलाएको विषय नवीन समझदारी, नवीन समझदारी गरेर जाउँ भने चाहिँ त्यो राजसंस्था मात्रै पुनर्स्थापना गर्ने भने हो कि अरू पनि केही छन्?
होइन। यो चाहिँ तपाईँको नेपाली राजनीति एक खालको भड्खालोमा फस्न लाग्यो। एक खालको नेपाली राजनीति भड्खालोमा फस्न लागिसकेपछि एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले, एउटा जिम्मेवार राजनीतिक पार्टीको हिसाबले हामीले चाहिँ तपाईँको के भन्यौँ त भने हाम्रा कुराहरू यही कुराहरू हुन्, यसले मुलुकलाई निकास दिन्छ, यो समझदारी नै नवीन समझदारी हुन्छ। तपाईँ काङ्ग्रेस पनि यसमा आउनुहोस्, एमाले पनि यसमा आउनुहोस्, को को आउने हो यसमा आउनुहोस् र यो समझदारी गरौँ, यो समझदारी उत्तम निकास हो। यदि होइन भने उहाँहरूले भने पनि हुन्छ, के छ त निकास भनेर। अब तपाईँको कसैलाई पनि निषेध गरेर जान सक्ने अवस्था त रहेन नि त।
तपाईँ राज संस्थाको पक्षमा पनि तपाईँले कुरा गर्नुहुन्छ भने हिजो जेनजी आन्दोलन ताका चाहिँ तपाईँको त्यत्रो विध्वंस नेपालमा मचियो होइन। भोलि तपाईँको हिजो राजा ज्ञानेन्द्रले बुझाएको शिरपेच र राजदण्ड नेपाली जनताले विद्रोह मात्र चाहिँ मार्फत खोजे भने कुन खालको अवस्था होला मुलुकमा? मुलुक भयावहको अवस्थामा जान्छ हेर्नुहोस्।
त्यस्तो सम्भावना छ, त्यो सम्भावना देखिन्छ।
त्यसकारण हामीले भन्यौँ सम्भावना किन देखिँदैन? यो त जनताले चाहिरहेछ नि त। यत्रो जनता जो रीतिरिवाज, जो धर्म संस्कृति, जो परम्परा मानेर चाहिँ तपाईँको बसिरहेका छन्, त्यो त राज संस्थाको पक्ष त छ नि त।
अहिलेको अनलाइनको जमानामा तपाईँको कुनै एउटा सामाजिक सञ्जाल मार्फत आन्दोलन चलाउने जमानामा त्यो पुस्ताले त्यो पुस्ता नजन्मँदै सकिएको राज संस्था खोज्छ।
हो, यिनीहरूले चाहिँ तपाईँको विद्रोह मार्फत खोज्यो भने के हुन्छ? होइन, यसको यस्तो कुरा हो। यो कुरा के हो भने जहाँ जे जस्तो भए पनि मुलुकको ठोस आवश्यकताको कुरा हो, व्यवस्थाको कुरा होइन कि यो अवस्था पनि हो।
अहिले डिस्कोर्समा त राज संस्था विषयमा शब्दै उच्चारण भएको सुनिएन नि त।
कस्तो खालको भने होइन भएको छैन, त्यो चलेकै छैन नि त, त्यहाँ त्यो ठाउँमा चलाइएन। तर नेपाली समाज के हो भने चाहिँ तपाईँको यो निरन्तरता सहितको गतिशीलतामा अगाडि बढ्ने समाज हो कि नेपाली समाज भनेको। तपाईँले राज संस्थाको पक्षमा हेर्नुभयो भने किन लोकप्रियता चाहिँ तपाईँको मान्छेको चाहिँ के अरे त्यसरी बढ्दै गएको छ त? त्यो राजाको तपाईँ मान्नुहोस् किन यसरी बढ्दै गएको छ त त्यो लोकप्रियता? किन दलहरूको नेताहरूको चाहिँ तपाईँको घट्दै गएको छ त? एउटा तपाईँले सूक्ष्म विश्लेषण के गर्नु भने 46 सालको राजनीतिक परिवर्तन ताका हिमालय पर्वत जस्ता सेता देखिने नेताहरू आज टुकुचा खोला गनाएको जसरी गनाएर हिँडिरहेछन्। र अर्को तपाईँको 62-63ले नै चाहिँ तपाईँको निलम्बनमा पारेको एक हिसाबले कोप भाषणमा परेको राजा आज किन चाहिँ तपाईँ हिमालय पर्वत जस्तो अग्लो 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 हुँदै हुँदै गइरहेका छन् त? मुलुकको ठोस आवश्यकताको ठोस विश्लेषण हो यो। नेपालको चाहिँ तपाईँ एकातिर छिमेकी चीन, एकातिर छिमेकी भारत, हामीले हाम्रो मौलिकता कायम गर्न पनि नेपालमा राज संस्था स्थापना हुनपर्छ भनेर चाहिँ तपाईँ भनेका हौँ। यो त मुलुकको आवश्यकता हो।
होइन, यसैमा पनि दुविधा छ के, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै स्थापित गराउने कि अरू पात्रहरू खोज्ने, कहिलेकाहीँ वीरेन्द्रका दुईटा नातिनीहरूको विषय पनि आउँछ, गिरवाणी सुरङ्गनाको।
यो यस्तो हेर्नुहोस्, यो परम्परावादी चाहिँ तपाईँको यो चाहिँ शक्ति हो होइन। यो परिवारवादमा चाहिँ तपाईँको नै चलेको हुन्छ। राजाको जेठो छोरा राजा हुने भन्ने नै यो परम्परा हो। यद्यपि यसो क्रमभङ्गता चाहिँ तपाईँको यो 58 सालबाट भयो, यो दरबार हत्याकाण्डबाट जहाँ भयो, त्यो पछि चाहिँ तपाईँको परिवेशमा मुलुकको फरक खालको परिस्थितिमा राजा ज्ञानेन्द्रले चाहिँ तपाईँको राज्य सत्ता सम्हाल्न पर्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी के भने हामी व्यक्तिको पछाडि कहीँ पनि छँदै छैनौँ। तपाईँहरूले हामीलाई यही एउटा मिडियाले चाहिँ तपाईँको हामीलाई अलिकति बुझिदिनु पऱ्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टी संस्थाको पक्षमा हो। संस्था पनि हामीले भनेका छौँ, नवीन समझदारी मार्फत त्यो संस्थालाई लिएर आउँ भनेका छौँ। त्यो संस्थालाई संसदको नियन्त्रणमा राखौँ, संसदको मातहत राखौँ, संसदले चाहिँ तपाईँको निर्णय गरेर जाउँ न अगाडि। राज संस्थाको विकल्प खोज्दाखेरि त
पात्रगत हिसाबले मैले भन्दैछु कि जस्तो राज संस्था पूर्व राजा ज्ञानेन्द्रकै कारण सकियो भनेपछि त अब उहाँलाई अगाडि सार्न त उपयुक्त देखिएन नि त।
बुझेँ होइन, यो कुरा नेपाली जनताले मान्न तयार छैन, म पनि मान्न तयार छैन। राज संस्था नेपाली राजनीतिको कोप भाजनमा पर्यो। यो विदेशीहरूको चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको विदेशीहरूले नेपालमा आफ्नो स्वार्थ पुरा गर्न नसक्ने राज संस्था रहिरहेसम्म राजालाई चाहिँ तपाईँको राष्ट्रको माया हुन्छ। हेर्नुहोस्, यो राजा चाहिँ तपाईँको नेपालमा रहिरहेसम्म विदेशीहरूले आफ्ना कुराहरू चाहिँ तपाईँको यहाँ धेरै चलाउन सकेनन् होइन। पटक पटकको कुरा भयो भने 46 सालको परिवर्तनमा पनि यो गरेर बस भने हो, 62-63को परिवर्तनमा पनि यो गरेर बस भने हो राजालाई होइन। यस कारणले चाहिँ तपाईँको आफ्नो स्वार्थ पुरा गर्नको निमित्त राज संस्था कोप भाषणमा परेको राजा ज्ञानेन्द्रको कारणले गएको होइन नि।
अहिले एउटा बौद्धिक तहमा छलफल चल्छ, पात्रगत हिसाबले अलि बढी छलफल चले जस्तो देखिन्छ। भदौ 23 र 24 को खण्डपछि राजसंस्था ल्याउन पर्ने रहेछ भनेर एउटा टिमले छलफल चलाइरहेको देखिन्छ। तर त्यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रको विकल्पमा राजा वीरेन्द्रका नातिनीहरूलाई अगाडि सार्नुपर्छ भनेको पनि सुनियो। त्यो चाहिँ कति उपयुक्त हो?
यो लोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने राज संस्था हो। तपाईँले राजा ज्ञानेन्द्रलाई पनि अध्ययन गर्नुहोस्। राजा ज्ञानेन्द्रलाई पनि अध्ययन गर्दा के भने अस्ति 27 गतेको दिन, भदौ 27 गतेको दिन राष्ट्रपति र केही राजनीतिक दलका नेताहरू बीच छलफल चल्यो राष्ट्रपति निवासमा। भइसकेपछि मुलुकमा खाली अवस्था देखेपछि राजालाई पनि एउटा तपाईँको प्रस्ताव त पठाएकै हो नि त, जो कुरा वार्तामा सहभागी माधव नेपालले नै पुष्टि गरिसक्नु भएको छ होइन। तर त्यो संस्थाले यस्तो लोकतान्त्रिक चरित्र प्रदर्शन गर्यो कि म दलीय सहमति बिना चाहिँ तपाईँको आउँदिनँ भन्यो। म तपाईँलाई यहाँनिर एउटा कुरा सम्झाउँछु, झन्डै झन्डै चाहिँ तपाईँको भदौ 23 गतेको आन्दोलनले राजनीतिक दल चाहिँ तपाईँको समाप्त भइसकेको अवस्था थियो।
राजनीतिक दल किनारा लगाइसकेको अवस्था थियो, राजनीतिक दलका नामै सुन्न नआउने अवस्थामा मुलुकमा चाहिँ तपाईँको नागरिकहरू पुगिसकेका थिए। त्यही राजा हो जसले चाहिँ तपाईँको दलीय सहमति भनेर दललाई खुट्टा टेकाइदिए। फेरि यस्तो लोकतान्त्रिक चरित्र भएको संस्थालाई लिएर आउनलाई तपाईँको कन्जुस्याइँ किन गर्ने? व्यक्तिको बारेमा त छलफल गरौँला नि त। हामीले भनिरहेका छौँ पहिला राज संस्था राख्ने चाहिँ तपाईँको सहमतिमा हामी जाउँ, त्यसपछि चाहिँ तपाईँको संसदले निर्णय गर्ने भए पनि जाउँ। हामीले चाहिँ तपाईँको कोही पात्रको बारेमा अहिले कुरा गरेका छैनौँ नि। एउटा भ्रम तपाईँहरूलाई पनि के छ भने हामीलाई यो कुरा राजा ज्ञानेन्द्रले भन्न लगाएर भन्ने छ नि, यो भ्रम हो कि। हामीले त मैले अघि भने होइन, त्यो त स्वाभाविक कुरा हो।
है, उठबसको हिसाबले त तपाईँहरूसँग अलिक बढी उठबस हुने।
तपाईँको राज संस्था चाहने पार्टीको चाहिँ तपाईँको नेता कार्यकर्तासँग उठबस भयो भने त स्वाभाविक कुरा हो, यसले चाहिँ तपाईँको अर्थ चाहिँ तपाईँको लिँदैन। मुख्य कुरा चाहिँ मुलुकको आवश्यकताको कुरा हामीले भनिरहेका छौँ। नवीन समझदारीमा गएर राज संस्था स्थापना गर्ने कुरामा हामी निर्णय गरौँ, निर्णय गरिसकेपछि त्यो पछि कसरी जाने त भनेर अनि फेरि चाहिँ तपाईँको जान सक्यो नि त यही दलीय सहमतिमा। अब यो दलीय सहमति बिना त तपाईँको निकास निस्किने भएन नि त।
भदौ 23 र 24 को घटनापछि केही समय चाहिँ अलि बढी शून्यताको स्थिति हुँदाखेरि राज संस्थाको पक्षमा अलि बढी वकालत भए जस्तो पनि देखियो। यद्यपि अब फेरि चुनावको विषय आएको छ, चुनावको विषय आउँदै गर्दा दलहरू नै प्राथमिकतामा परेका छन्। यो विषय अब फेरि च्याप्टर क्लोज भएकै त होला नि।
हेर्नुहोस्, राज संस्थाको उपस्थिति नभई त यो मुलुक चल्दै चल्दैन, यो च्याप्टर त क्लोज हुँदै हुँदैन। तपाईँले सहज ढङ्गले अहिले जे आँखाले हामीले तपाईँले मैले देखिरहेका छौँ परिस्थिति त्यो छैन, परिस्थिति त्योभन्दा पछाडि धेरै विकराल खालको रूप छ होइन। तपाईँले यत्रो शक्तिलाई निषेध गरेर जान सक्ने चाहिँ तपाईँको यो अवस्था पनि छैन। र अहिले नागरिकमा यति चेतनाको स्तर बढेको छ नि, यति चेतनाको स्तर बढेको छ कि त्यो अब रोक्नै सकिँदैन, यो सरकारले डेलिभर नै गर्न सक्दैन। यहाँ त राजनीतिक सहमति भयो भने बल्ल मात्रै चाहिँ तपाईँको अगाडि बढ्न सकिन्छ।
नयाँ पुस्ताले खोजिरहेको विषय के जस्तो उनीहरूले त पूर्व राजालाई चिन्दै चिन्दैनन्, किनकि उनीहरू जन्मिँदाखेरि नै राज संस्था भन्ने थिएन भने उनीहरूले चिन्ने विषय रहेन। आवश्यक किन?
राज संस्थाको आवश्यकताको बारेमा त मैले भने नि त, नेपालले आफ्नो मौलिकता कायम गर्नको निमित्त दुई ठुला विदेशीहरूको बिचमा चाहिँ तपाईँको शक्ति सङ्घर्षमा दुई ठुला देशहरू यसरी जोडेर लागेका छन् नि, हामीले हाम्रो मौलिकता कायम गर्न सकेनौँ भने हाम्रो अस्तित्व नै गुम्ने खतरा छ यहाँ। तपाईँले राष्ट्रपति भन्ने पद त अहिले कस्तो भएर गयो भने एउटा दल, दलभित्रको पनि गुट, गुटमा पनि उपगुट चलाउने चाहिँ तपाईँको संस्थाको रूपमा बसेर गयो। केही दिन अगाडि पनि तपाईँले काङ्ग्रेसका अहिलेको चाहिँ तपाईँको राष्ट्रपति हुनुहुन्छ, को को झगडा परेकालाई मिलाइदिने बोलाइदिने गरेर एउटा काङ्ग्रेसको कार्यालय जस्तो भयो त्यो। एमालेको हुँदाखेरि एमालेको कार्यालय जस्तो भयो। अभिभावकत्व भूमिका त तपाईँको निर्वाह गर्न सकेन नि त। हामीले राज संस्था खोजेका के भने मेचीदेखि महाकालीसम्म, दक्षिण उत्तर हिमालदेखि दक्षिण तराईसम्मका सबै नेपालीको चाहिँ तपाईँको मनोभावनालाई चाहिँ तपाईँको जोड्न सक्ने त्यो संस्थाको रूपमा चाहिँ तपाईँको हामीले खोजेका हो नि त। साझा संस्था जसको चुनाव चिन्ह हुँदैन, जसको झन्डा हुँदैन होइन। राजनीतिक दलको मान्छेलाई त्यहीँ राखिरहँदाखेरि स्वाभाविकै हो 50 वर्षसम्म एउटा पार्टीमा राजनीति गरेर आएको मान्छेले त्यहाँ बसेर निष्पक्ष भूमिका निर्वाह गर्न सक्दैन। उसलाई त आफ्नै पार्टीको माया हुन्छ नि त।
अब भनिएको छ फागुनमा, अब भनिएको छ फागुनमा चुनाव हुँदैछ।
अब पार्टीले चाहिँ तपाईँको मुलुकलाई गतिमा लान सकेन।
फागुनमा चुनावपछि त फेरि यसैको क्रमबद्धता होला।
अब यो देखिँदाखेरि चाहिँ अहिले यही कुरा छ होइन, देखिँदाखेरि चाहिँ। तर अब हेरौँ, केही समय हेर्नुहोस् यो निर्वाचनको प्रक्रिया पनि कसरी जान्छ होइन। यो त्यसरी जाने हो भने अर्को एउटा विद्रोह पनि आवश्यक छ, अर्को एउटा पनि विद्रोह आवश्यक छ फेरि तपाईँको नेपालमा।
राप्रपाभित्र कसरी छलफल भएको छ यो विषयमा?
यो अस्ति जुन विद्रोह भयो त्यो विद्रोहले चाहिँ तपाईँको नेपाली जनताका सम्पूर्ण माग, सम्पूर्ण भावनालाई विद्रोह यो निम्तिन्छ, सम्पूर्ण माग र भावनालाई चाहिँ तपाईँको यो आन्दोलनले प्रतिनिधित्व गर्न सकिरहेको छैन।
आवश्यक छ कि विद्रोह निम्तिन्छ?
तपाईँ दैनिक जस्तो सिंहदरबारमा हुने अहिले जेनजीका वार्ताहरू देखिरहनु भएको छ। एकातिर सहमति भयो भन्छन्, अर्को त्यही समूहले कागज च्यातेर फालिरहेका छन् होइन। के का लागि ती तपाईँको नागरिकहरू, ती भाइ छोराहरू के का लागि मरेको त? यो कुरा त यो बनेको चाहिँ तपाईँको यो शहीदको रगतको जगमा उभिएर बनेको प्रधानमन्त्री हो नि यो अहिलेको। यो हाँसखेल गर्ने कुरा होइन, यो सिरियस विषय हो। त्यसले चाहिँ तपाईँको ती जेनजीहरूको भावनालाई, ती नागरिकहरूको चाहिँ तपाईँको मनोभावनालाई बुझ्न पर्दैन। हेर्नुहोस्, ताल बेतालका चाहिँ तपाईँको मान्छे जम्मा गरेर यो मन्त्रीमण्डल मात्रै गठन गरेर नियमित प्रक्रियामा गएर 84को चुनाव अगाडि सारिदिएर 82मा टुङ्ग्याइदिएर मैले सुख पाउँछु भने होला नि यो प्रधानमन्त्रीले। यिनले जुन बेला चाहिँ तपाईँको प्रधानमन्त्री पदको शपथ ग्रहण गरिन् त्यो प्रधानमन्त्री पद चाहिँ तपाईँको सहज परिस्थितिमा आएको पद होइन, त्यो असहज परिस्थितिको पद हो। त्यो चाहिँ तपाईँको नागरिकको चाहिँ तपाईँको ती शहीदका रगतमा टेकेर चाहिँ तपाईँको यो बनेको सरकार हो नि। यहाँ के माग पुरा भएको छ भन्नुहोस् त मलाई, के माग चाहिँ तपाईँको पुरा भएको छ? यिनले एउटा आयोग बनाइन्, त्यो आयोगले कम्तीमा चाहिँ तपाईँको यो चारजना चाहिँ दोषी छ है भन्नेसँग आजसम्म कुरा पनि गर्न सकेको छैन। ती युवाहरू चाहिँ तपाईँ अहिले पनि आक्रोशित नै छन्। त्यो आक्रोश साम्य भयो भन्ने होला होइन। तपाईँले मुलुक भदौ 22 को जुन अवस्थामा अहिले ठानेर तपाईँले भनिरहनु भएको छ, भदौ 23 आएकै थिएन मानौँ, भदौ 22 थियो, भदौ 22बाट आजको मिति एकैचोटि आइपुग्यो भन्ने ठानिरहनु भएको छ नि, त्यो होइन। भदौ 22 को अवस्थामा मुलुक छैन अहिले, भदौ 23बाट नयाँ सिराबाट चाहिँ तपाईँको मुलुक अगाडि गएको छ। त्यस कारणले चाहिँ तपाईँको स्थिति भयावह छ।
यो हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा व्यक्ति चर्चा भन्ने सेगमेन्ट छ। म केही नेताहरूको नाम भन्छु, उहाँको बारेमा एक दुई लाइन भनिदिनु होला।
फसाइदिनु हुन् तपाईँले। भनौँ,
राजेन्द्र लिङ्गदेन,
राजेन्द्र लिङ्गदेन राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा एनर्जेटिक नेता हो।
उहाँ राप्रपाको अहिलेसम्म अध्यक्ष हुनुहुन्छ। आगामी महाधिवेशनपछि नै उहाँ नै अध्यक्षको रूपमा तपाईँले देख्न चाहनुहुन्छ कि अरू विकल्प खोज्नुहुन्छ?
म महाधिवेशनको विषय अहिले भन्न सक्दिनँ। महाधिवेशन कसरी कुन ढङ्गले प्रस्तुत हुन्छ होइन, आवश्यकताको हिसाबले अरू पनि आवश्यकता नेताहरू धेरै छन्।
आवश्यकताको हिसाबले, अहिलेसम्मको समीक्षाको हिसाबले
अहिले म यो विषयमा चाहिँ तपाईँ बोल्न चाहन्न।
समीक्षा त होला नि त।
होइन, आवश्यक नेताहरू महाधिवेशनमा अरू पनि छन्, अरू पनि आउने छन्, राप्रपाको नेतृत्व गर्छु भन्ने, र उहाँ पनि एउटा मान्छे चाहिँ हो।
डाक्टर धवल शमशेर राणा,
डाक्टर धवल शमशेर राणा पनि चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई केही गरौँ, यो पार्टीलाई अलिकति भए पनि माथि उठाउँ भनेर आगामी महाधिवेशनमा नेतृत्व लिन चाहने चाहिँ तपाईँको नेता मध्येमा पर्नुहुन्छ। उहाँ चाहिँ तपाईँको निष्पक्ष स्वच्छ छविको मान्छे हुनुहुन्छ।
डाक्टर प्रकाश चन्द्र लोहनी।
हो, डाक्टर प्रकाश चन्द्र लोहनी त राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक नेता हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ तपाईँको मार्गचित्र कोर्ने मान्छे मध्येको एकजना उहाँ हो। उहाँ आदर्शवादी, निष्ठावान, सिद्धान्तनिष्ठ मान्छे। उहाँको बारेमा त कुनै कमेन्ट गर्ने ठाउँ नै छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने मान्छेको लागि डाक्टर प्रकाश चन्द्र लोहनी विद्यालय मात्र होइन, विश्वविद्यालय हो, उहाँलाई पढ्दा हुन्छ।
मैले राप्रपा भन्दा बाहिरबाट तपाईँलाई सोद्धा केपी शर्मा ओली कस्तो लाग्छ?
केपी शर्मा ओली दम्बी, अहम, घमण्डी।
उहाँको नेतृत्व अझै पनि एमाले भित्र खोजिरहे जस्तो पनि देखिन्छ।
त्यो एमाले खोज्छ भने चाहिँ थाहा छैन, मुलुकले चाहिँ मलाई उहाँको नेतृत्व खोज्छ जस्तो लाग्दैन। नेपाली जनताले उहाँलाई अहिले तिरस्कार गरेका छन्, बहिष्कार गरेको छन्।
पुष्पकमल दाहाल प्रचण्ड नि,
पुष्पकमल दाहाल प्रचण्ड चाहिँ तपाईँको व्यक्ति हत्याको जगमा उभिएको, स्पष्ट दृष्टिकोण नभएको चाहिँ तपाईँको जुन देखे जुन राम्रो, घाम देखे घाम राम्रो भनेर हिँड्ने नेता हुन् उनी।
त्यो गतिशीलता अबको मुलुकले खोज्ला कि नखोज्ला?
खोज्दैन। पुष्पकमललाई औचित्य समाप्त भइसकेको छ। उहाँ आफैले छोडिसक्नु भयो नि माओवादी पार्टी, उहाँको पार्टी नै छैन नि अहिले।
शेरबहादुर देउवा
शेरबहादुर देउबा प्रजातन्त्रवादी चाहिँ हुन्, यद्यपि चाहिँ तपाईँको अहिलेको घटनाले उहाँलाई नाङ्गे झार बनाएको छ। उहाँ चाहिँ तपाईँको धन थुपार्नेमा सबभन्दा बढी चाहिँ तपाईँको हुनुहुँदो रहेछ होइन, तर प्रजातन्त्रको निमित्त लडेको मान्छे हुनुहुने।
अहिले कारागारमा हुनुहुन्छ। पार्टी चौथो शक्तिको रूपमा थियो विगतको निर्वाचनलाई हेर्दाखेरि। रवि लामिछाने कस्ता पात्र हुन्?
रवि लामिछाने राजनीतिक रूपमा भन्नुहुन्छ भने प्रजातन्त्रले उमारेको एउटा सुन्दर बिरुवा हो। अब उसका व्यक्तिगत घटना के के छन्, के के छन्, कसो कसो छ, त्यो राज्यसँग सम्बन्धित होला या अदालतले के प्रमाणित गर्ला, त्यो त्यतैतिरको विषय हो होइन। एउटा सुन्दर बिरुवा चाहिँ हो प्रजातन्त्रले उमारेको।
को भाजनमा परे भन्छन् नि
अब यो तपाईँको कानुनको विषय भयो, अदालतमा विचार दिने विषय भयो। अब यो म कसरी टिप्पणी गरौँ हेर्नुहोस्, म जान्दैन विषयमा।
तपाईँले व्यक्तिगत हिसाबले हेर्दाखेरि?
मेरो व्यक्तिगत हिसाबमा उहाँलाई शुभकामनै छ, त्यस्तो नराम्रो केही छैन।
अहिले नयाँ पुस्ताले अलिकति हेरिराखेका पात्र बालेन, कुलमान र हर्कबारे तपाईँको के छ?
हर्क साम्पाङ मेहनतीला नेता हुन्, उनी श्रम खर्चै गरेर देश बनाउनुपर्छ भन्ने नेता हुन्। अब कुलमानको बारेमा मलाई त्यस्तो प्रश्न थाहा छैन, उहाँ एउटा कर्मचारी मान्छे हो होइन। अब अहिले मन्त्री हुनुहुन्छ, उहाँका चाहिँ तपाईँको कर्मचारीको हिसाबले उहाँले गरेको कामहरू राम्रै हुन्, राम्रै छन्, तर राजनैतिक रूपमा उहाँलाई कसरी मूल्याङ्कन गर्ने म त जान्दिनँ त्यो बारेमा। बालेन शाह पनि चाहिँ तपाईँको लोकतन्त्रको चाहिँ तपाईँको फुलबारीमा फुलेका एउटा युवा पुस्ताका नयाँ दृष्टिकोण दिन सक्ने एउटा नेता चाहिँ हुन्। अब यद्यपि उनको गतिविधि पनि अहिले चर्चामा छ, अब फेरि प्रयोग गर्दाखेरि थाहा होला। बालेन शाह खासै फेरि यो जनतामा तपाईँको आउने, बोल्ने, इन्टरेक्सन गर्ने, भिज्ने पनि मान्छे होइनन्, त्यस कारणले व्यक्तिगत रूपमा म उहाँलाई जान्दिनँ।
हाम्रो स्टुडियोसम्म आउनुभयो, राप्रपाभित्रको विषय के छ भन्ने सन्दर्भमा आफ्नो विचार राखिदिनु भयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ मलाई पनि यहाँसम्म आएर आफ्ना विषयहरू राख्ने अवसर दिनुभयो तपाईँको लोकप्रिय मिडियामा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, आजको अङ्क कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोला। नमस्कार।